दर्शकबिन, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको चिनारी कार्यक्रममा छौँ र आज हामी आइपुगेका छौँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 मा र यस वडाका कार्यवाहक वडा अध्यक्ष, त्यसै गरी यस वडाका वडा सदस्य केशर बहादुर पुन हाम्रो माझमा हुनुहुन्छ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, तपाईहरुको वडा त्यसै गरेर तपाईहरु जनप्रतिनिधिहरू यो असार अन्तिम अन्तिम आइसकेको छ, केमा व्यस्त हुनुहुन्छ भनिदिनुहोस् न।
हामीहरू आजभोलि यो 77-78 को योजनाको अन्तिम चरणमा छौँ सर हामीहरू। त्यसै गरेर हामी चाहिँ जुन चाहिँ आवास सुरक्षा जस्ता पाताहरू वितरण गर्ने कार्यक्रममा पनि छौँ हामीहरू। अब जस्तै असार मसान्त अब यो आर्थिक वर्ष लास्ट लास्ट हुँदा समयमा अब हाम्रा उपभोक्ताहरूले चाहिँ अब प्राय धेरै धेरै चाहिँ बिजी छौँ हामीहरू। त्यही कार्यक्रममा हामी अहिले लागिरहेको छौँ।
तपाईहरुको 19 नम्बर वडाका धेरै ठाउँहरू अलि दुर्गममा पनि पर्छन् भन्ने कुरा सुनेका छौँ। कुन कुन ठाउँहरू त्यति दुर्गममा छन् र त्यहाँ गर्नुपर्ने कुरा के रहेको छ भनिदिनुहोस् न सर।
हाम्रो विशेष गरेर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 सबैभन्दा दुर्गम र विकट क्षेत्र हो। यसलाई चाहिँ हाम्रो भौगोलिक रूपमा चाहिँ धेरै चाहिँ भूगोल छ सर, तर चाहिँ यहाँ हाम्रो साबिक 2 नम्बर, साबिक 9 नम्बर, त्यसै गरेर साबिक 8 नम्बर यो धेरै दुर्गम छ, विकट छ र अलिकति हाम्रो सुगम र सम्पन्न भनेको अलिकति 6 नम्बर क्षेत्र हो। 6 नम्बर पनि हाम्रो प्राय त्यति हुन सकेको छैन र हामीले फोकस चाहिँ साबिक 2 र 9लाई अहिले विशेष गरेर हामीले चाहिँ यो 8लाई दिएका छौँ। किनभने हामीले चाहिँ हाम्रो यो अलिकति सानो पैसाले, सानो अथवा बजेटले अथवा सानो रकमले पनि हामीले त्यहाँ चाहिँ धेरै काम गर्न नसकेको हुनाले हाम्रो चाहिँ केही कामहरू चाहिँ अप्ठ्याराहरू पनि छन्, त्यति चाहिँ हुन सकेका छैन र हामीहरू त्यसलाई चाहिँ कसरी त्यसलाई अगाडि बढाउने क्रममा छौँ।
सर, यो 77-78 मा के कति राम्रा कामहरू अथवा उपलब्धिमूलक कामहरू वडाले गर्यो वडाका लागि?
हामी 2074 असार 14 गते स्थानीय निर्वाचन पश्चात त्योभन्दा अगाडि हाम्रा चाहिँ संरचनाहरू अहिले हामीहरू स्थानीय निर्वाचन भइसके पश्चात चाहिँ पहिलेको अनुपातमा चाहिँ हाम्रो चाहिँ वडा र समग्र तुलसीपुर 1 देखि 19 वडाहरूमा धेरै चाहिँ परिवर्तन भएको छ सर। तर चाहिँ हाम्रो विशेष यहाँ 19 नम्बर वडामा पनि अहिले चाहिँ निर्वाचन जनप्रतिनिधि निर्वाचन आइसकेपछि हामीहरूले अहिले चाहिँ जुन चाहिँ गरेका योजनाहरू हो, जुन चाहिँ हामीले चाहिँ यहाँ वडाबाट नगरपालिकाबाट विनियोजित गरेका बजेटहरू हो अथवा प्रदेशदेखि हो अथवा सङ्घीय सरकारदेखि हो, हामीले चाहिँ यहाँ 19 नम्बरमा अहिले धेरै चाहिँ लगभग अब कमै एक दुईवटा ठाउँमा मात्रै होला चाहिँ यातायात नपुगेको ठाउँ र विद्युत नपुगेको ठाउँ कमै मात्रामा एक दुईवटा ठाउँ होला। पहिला हामी जनप्रतिनिधि आउनुभन्दा अगाडि त हाम्रो प्रशस्तै बाटाघाटा, विद्युत, खानेपानीहरू चाहिँ अलपत्र थिएछ र हामी त्यसको चाहिँ पहुँचमा थिँदै थिएनौँ, हामी चाहिँ पछाडि थियौँ। र निर्वाचन भइसकेपछि हामी चाहिँ केही चाहिँ यहाँका जनताहरूलाई 19 नम्बर वडावासी जनताहरूलाई हामी चाहिँ केही कुरा यिनी सडक, विद्युत, पानी, सिँचाइ र हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ सकेसम्म हामीले चाहिँ केही लाभ दिलाउन सफल भएका।
सर, आउँदो आर्थिक वर्षलाई भनेर तुलसीपुर महानगरपालिकाले धेरै ठुलो बजेट घोषणा गरेको छ होइन सर? तपाईँहरूको वडाको लागि भनेर के छ, कस्तो छ, कतिको तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, के छ भनिदिनुहोस् न।
हामीहरू हो पक्कै पनि हजुरले गर्नुभएको प्रश्न चाहिँ एकदम सान्दर्भिक हो। यो गत साल 77-78 भन्दा 78-79मा झन्डै झन्डै ओभर 1 करोड चाहिँ बजेट ल्याएको छ हाम्रो नगरपालिका उपमहानगरपालिकाले। त्यसमाथि पनि हामीले चाहिँ वडाले अहिले हामीले गौरव गर्नुपर्छ। हामीले चाहिँ सबैभन्दा अहिले 3 वर्ष को भन्दा अहिले चौथो वर्षमा हामी चाहिँ बजेट वडामा चाहिँ धेरै प्राप्त गर्न सफल भएका छौँ, पाएका छौँ। यसले हामीले अहिले मैले भने अघि नै पनि भने सर, हाम्रो वडामा हामीले त्यति गौरवशाली योजनाहरू चाहिँ गर्न सकेका छैनौँ। वडा स्तरीय हामीले गत सालमा अलिकति एउटा चाहिँ 30 लाख रुपियाँ छुट्याएर त्यो पर्यटकीय स्थल मन्दिर छिल्लीकोटमा चाहिँ भ्युटा चाहिँ बनाउन सफल भयौँ सर। गौरवशाली योजना त्यो चाहिँ भयो। अनि यहाँ के छ कस्तो छ भने सर, हाम्रो सिँचाइ, खानेपानी, विद्युत चाहिँ नपुगेको, यो पहुँच नपुगेको ठाउँ थुप्रै छ सर। अहिले
केबुल कार पनि तपाईँको अवधारणाहरू आएको थिएन, के भइरहेछ केबुल कारको?
केबुल कारको चाहिँ अहिले हाम्रो नीति तथा कार्यक्रममा पनि पास भएको छ। यसलाई बजेट, यसलाई चाहिँ सम्भाव्यता अध्ययन भनेर बजेट चाहिँ विनियोजित भएको छ नगर उपमहानगरपालिकाबाट। अस्ति भर्खरै हाम्रो नगरसभामा हाम्रा प्रमुख नगर उपमहानगरपालिका प्रमुख सभामुखले घोषणा गर्नुभएको हो र यहाँ हाम्रो केबुल कार पनि सम्भाव्यता अध्ययन चाहिँ भइरहेको छ। यसमा पनि बजेट चाहिँ अलिकति केही विनियोजित भएको छ।
त्यसै गरी सर, अब तपाईँहरूले यो आर्थिक वर्षमा कति प्रतिशत काम भ्याउनु भयो जस्तो लाग्छ हजुरहरूलाई?
यो आर्थिक वर्षमा हामीले चाहिँ 95% चाहिँ हामीले काम सफल पार्यौँ सर।
त्यही कोरोनाका कारणले गर्दाखेरि सबैतिर समस्या उत्पन्न भएको अवस्थामा हाम्रो वडालाई कोरोनाले कतिको छोयो, मृत्यु त्यसै गरेर सङ्क्रमितको सङ्ख्याको बारेमा भनिदिनुहोस् न सर।
हामीले यो कोभिड-19 को बारेमा पनि हाम्रो वडाको तर्फबाट हामीले नभएको चाहिँ होइन, भएको चाहिँ हो। हाम्रो 19 नम्बर वडाभरिमा प्राय धेरै जसो चाहिँ कोभिड-19 को कारणले चाहिँ मृत्यु भएका यो साबिक 6 नम्बर अहिले जहाँ हामी वडा कार्यालय छ यो साबिक 6 नम्बरमा चाहिँ धेरै चाहिँ कोभिड-19ले गर्दा मृत्युको मुखमा पुग्नुभयो। त्यसै गरेर 8मा अनि चाहिँ साबिक 2मा र 9मा चाहिँ लगभग हाम्रो चाहिँ त्यहाँ शून्य भयो। हाम्रो कोभिड-19ले चाहिँ त्यहाँ चाहिँ केही चाहिँ कोभिड-19 को सङ्क्रमण चाहिँ देखा पर्यो, पुष्टि भयो, तर त्यहाँ चाहिँ मृत्युमा पुगेन सर। हाम्रा यहाँ 19 नम्बरमा अहिलेसम्म यो दोस्रो चरणको उसमा चाहिँ 7-8 जनाले मृत्यु चाहिँ भोग्नु पर्यो सर।
17 जना मात्रै बित्नुभयो, अन्य चाहिँ सुरक्षित हुनुभयो।
हजुर हजुर, एकदम सर।
सङ्क्रमित ठ्याक्कै कति भन्ने?
सङ्क्रमित त हाम्रो चाहिँ हामीले डाटा लेखेका छौँ सर। हामी अझै पनि कोही सङ्क्रमित त्यस्ता खालका हुनुहुन्छ त्यहाँ खासै त्यति हामीले एक्ज्याक्ट डाटा त होइन, हामी चाहिँ टोटल गर्न काउन्ट गर्न पाएका छैनौँ सर। तर हाम्रो चाहिँ 19 नम्बरमा सबै साबिक 2, 9, 6, 8 चारवटा वडा हुनुहुन्छ, 4 वडामा सङ्क्रमित हाम्रा करिब करिब 30-35 जना हुनुहुन्छ सर।
त्यसै गरी अब धेरै वडावासीहरू गरिबको रेखामुनि पनि हुनुहुन्छ होला, उहाँहरूको लागि भनेर विशेष आउने आर्थिक वर्षमा के कस्तो योजनाहरू तपाईँले ल्याउने सोच गर्नुभएको छ, के छ?
एकदमै सर, हाम्रो 19 नम्बर वडाभरिमा सबैभन्दा गरिबी क्षेत्र पनि यही हो सर। अहिले पनि हजुर चाहिँ जानुभयो भने ऊ त्यो पारी त्यो कालो लेकको तलसम्म हाम्रो पर्छ सर। यहाँदेखि यो बिजौरीदेखि हाम्रो चाहिँ 19 नम्बर वडा लगभग हाम्रो 9 किलोमिटर 10 किलोमिटर टाढा पर्छ सर, दूरीमा पर्छ। त्यहाँ जानुभयो भने हजुरले चाहिँ खर्कै फुसै फुसको छाना, अनि त्यसपछि साँझको काम गरे साँझ खान पाउने, बिहान काम गरे बिहान खान पाउने, त्यस्तो अवस्थामा गुज्रिरहेको हाम्रो 19 नम्बर हो सर। त्यहाँ 19 नम्बरको वडावासीहरूलाई हामीले अहिले यो आर्थिक वर्षमा, आगामी आर्थिक वर्षमा सर हामीले चाहिँ केही चाहिँ उपमहानगरपालिकाले नै अहिले चाहिँ छुट्याएर पठायो, यति पर्सेन्ट चाहिँ कृषिमा, यति पर्सेन्ट चाहिँ सामाजिकमा, यति पर्सेन्ट चाहिँ पूर्वाधार भनेर छुट्याएको छ। त्यो हामीले बजेट कृषिमा भनेर बजेट चाहिँ हामीले राखेका छौँ। अनि त्यो कृषिमा चाहिँ हामी विशेष गरेर अहिले चाहिँ कृषिमा हामीले चाहिँ यहाँका जनताहरूलाई, यहाँका चाहिँ वडावासीहरूलाई कृषिमा चाहिँ हामीले बढी फोकस दिन चाहिँ कोसिस गरेका छौँ सर।
कृषिलाई भनेर के कस्ता योजनाहरू छन् तपाईँको? अब सिँचाइका व्यवस्थाका कुराहरू के छ, कस्तो छ?
सिँचाइका कुराहरू त सर हामीले चाहिँ कहीँ उट्के सिँचाइहरूमा पनि त्यहाँ चाहिँ नभएकालाई लिफ्टिङ सिँचाइ गरेर त्यहाँ सिँचाइ पानी जोडेका छौँ सर। कहीँ चाहिँ पक्की बाँधहरू बनाएका छौँ, कहीँ जीर्ण अवस्थामा पुगेका कुलाहरूलाई सिँचाइ हामीले जति वडामा आउँछ सबै चाहिँ हामीले चाहिँ लगाएका छौँ। त्यसपछि यो चाहिँ हाम्रो कृषि भनेर जुन चाहिँ छुट्याइएको छ, अहिले चाहिँ हामीले कृषिलाई बेमौसमी तरकारी अनि चाहिँ त्यसपछि बाख्रा बुङ्गुरहरू जुन चाहिँ कृषकहरूले गर्न चाहिँ चाहनुहुन्छ, जुन चाहिँ कृषकहरूको इच्छा छ म चाहिँ यो गर्न सक्छु भन्ने उहाँको इच्छा शक्ति जाग्छ, त्यसमा चाहिँ हामीले बढी फोकस गरेर भनेर हामीले चाहिँ केही कृषिको बजेट चाहिँ हामीले राखेका छौँ सर। त्यो कृषिको बजेटहरू हामीले चाहिँ अब अहिले चाहिँ अब यो के अरे असार मसान्त भएर आर्थिक वर्ष लास्ट भएर त्यति हामीले छलफल गर्न पाएका छैनौँ सर। साउन भदौदेखि हामीले त्यो कार्यक्रम तयार
तपाईँहरूको वडावासीहरू भूमिहीन पनि हुनुहुन्छ होला, सुकुम्बासी पनि हुनुहुन्छ होला होइन? जग्गाहरू नपाएका, लालपूर्जा नपाएका वडावासीहरूका लागि भनेर के कस्ता प्रयासहरू विगतमा भएर अब हुनेछन्?
धेरै सर। यहाँ 19 नम्बरमा भूमिहीन, शुद्ध भूमिहीन पनि हुनुहुन्छ र गैर भूमिहीन पनि हुनुहुन्छ। प्राय हामीले त्यहाँ भूमिहीनहरूलाई अहिले हाम्रो यो प्रदेश सरकारले पनि हाम्रो चाहिँ नीति कार्यक्रम ल्याएको थियो सर। अहिले चाहिँ सङ्घीय सरकारले यो हामीले अहिले भूमिहीनहरूलाई भनेर चाहिँ फर्म पनि भरेका छौँ सर। यो चाहिँ विशेष गरेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ पुरै भूमिहीनहरूलाई चाहिँ हामीले चाहिँ लालपूर्जा दिने भनेर उहाँहरूले
कति प्रतिशत तपाईँको लालपूर्जा विहीन हुनुहुन्छ हाम्रो वडावासीहरू?
हाम्रो वडावासीहरू 10% चाहिँ भूमिहीन हुनुहुन्छ,
अरू चाहिँ लालपूर्जै सबै, अरूको लालपूर्जा छ, 10%को छैन।
अरू चाहिँ लालपूर्जै हुनुहुन्छ, 10%को छैन।
त्यसै गरी तपाईँहरू अब चुनावी बेलामा, निर्वाचनको बेलामा घर घरमा गएर भोट माग्नको लागि जाँदा धेरै आश्वासनहरू दिनुभएको थियो होला होइन? सबै पुरा गर्नुभएको अवस्था फेरि पनि दोहोरेर त्यहाँहरूलाई वडावासीलाई भेट्न जाने, जनताहरूका गुनासोहरू सुन्न जाने कति गर्नुभएको छ?
हो, पक्कै पनि छ। हामीले चाहिँ 2014 सालमा स्थानीय निर्वाचन हुँदा समयमा हामीले चाहिँ केही हाम्रा घोषणापत्रहरूमा पनि लेखेका थिए, केही हामीले प्रतिबद्धता पनि गरेका थियौँ। हामीले चाहिँ यो गर्छौँ ऊ गर्छौँ भनेर हामीले त्यो चाहिँ गरेका थियौँ सर।
अब धेरै कुराहरू राखिदिनु भयो, जानकारी गराइदिनु भयो वडा सम्बन्धीको। केशर बहादुर सर, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन, हाम्रो माझमा अहिले हुनुहुन्छ रामबहादुर योगी सर, वडा अध्यक्षजी हुनुहुन्छ। वडा अध्यक्षजी, हजुरलाई स्वागत छ।
धन्यवाद राप्ती दर्पणलाई।
अहिले तपाईँहरूको उपमहानगरपालिकाले धेरै ठुलो बजेट प्रस्तुत गर्यो, कतिको समय सान्दर्भिक मान्नु भएको छ यो बजेटलाई?
हाम्रो लागि त धेरै राम्रो भएको छ। हामीले जति बजेट बढी बढी ल्याउँछौँ हामीले उति चाहिँ हाम्रो गाउँमा चाहिँ बजेट विकास हुन्छ। अनि हामीले अहिले झन् ठुलै मात्रामा बजेट लियौँ र हाम्रो अनि त्यो बजेटले हाम्रो धेरै चाहिँ कामकाज पनि धेरै बढ्नेछ, धेरै राम्रो हुनेछ हामीलाई।
तपाईँ वडा अध्यक्ष लगभग 4 वर्ष तपाईँहरूको भइहाल्यो, अब 1 वर्ष मात्रै बाँकी छ रामबहादुर सर। अब गर्नुपर्ने कामहरू 1 वर्षमा के छन् जस्तो लाग्छ हजुरलाई?
अब हाम्रो अहिले एक वर्षमा गर्ने काम त अब अहिले धेरै जस्तो हाम्रो सडकहरू पनि अझै तयार भइसकेका छैनन् होइन, अधुरा अधुरा छन्। र अब तपाईँको चाहिँ सिँचाइ पनि अब हाम्रो अझै सम्पन्न हुने बाँकी छन् होइन। र केही बाटाहरू अधुरा छन्, केही मन्दिरहरू अधुरा छन् होइन। र छेलीकोट पर्यटन केन्द्रको लागि पनि हाम्रो चाहिँ बजेट हामीले हालिराखेका छौँ, त्यहाँ पनि अलि अधुरो भएको छ। अझै तपाईँको चाहिँ रोड टेन्डर भएको छ, रोड अझै उहाँ गइपुगेको छैन। तपाईँको बिजौरी छेलीकोट बिजौरी हुँदै चाहिँ तपाईँको चाहिँ उहाँ दहबन जाने बाटो पनि अब तपाईँको चाहिँ टेन्डर भइरहेको छ, त्यो पनि कालो पत्रे हुँदैछ। बिजौरी हारीमे छेलीकोट जाने बाटो पनि त्यो पनि काम सुचारू भइराखेको छ। र हाम्रो चाहिँ तपाईँको चाहिँ मावि भित्रे सग्रामदेखि माथि गन्नाउने खोला जाने बाटो पनि हाम्रो चाहिँ त्यहाँ त्यो अझै सम्पन्न भयो भने त्यो चाहिँ हुने सब भइराखेको छ, सुचारू भइराखेको छ। अब
अब यो त बाटाघाटाका कुराहरू गरिरहनु भएको छ, अब स्वास्थ्यलाई पनि विशेष प्राथमिकतामा राख्नु भयो होला रामबहादुरजी, किनभनेपछि कोभिड-19 पनि यथावत नै छ अझै पनि होइन।
हो हो हो, धन्यवाद धन्यवाद। हो,
अब यो वर्ष कोभिड-19ले तपाईँहरूको वडालाई कतिको प्रभाव पार्यो भनिदिनुहोस् न।
हाम्रो वडालाई प्रभाव पार्यो। स्वास्थ्य बडा सान्दर्भिक कुरा उठाउनु भयो। स्वास्थ्यको लागि चाहिँ हामी एकदम गम्भीर भइरहेका छौँ। मेरो वडामा, हाम्रो वडामा चाहिँ नि एउटा स्वास्थ्य चौकी तोप्पापानी भन्ने हाम्रो बर्फी सेन्टर त्यहाँ छ र हाम्रो एकाइ चाहिँ नि छिलीकोटमा छ। र हामीले ठाउँ ठाउँमा चाहिँ हामीले हेल्थ ट्रस्ट पनि हामीले दुई ठाउँ खोलिसक्यौँ, शाखाहरू खोलिसक्यौँ। जस्तै अब थानगाउँ रत्नाथ टोलमा छ एउटा, चाहिँ नि सुन्दर बजार टोल सक्राममा छ होइन। त्यस्तै हामीले शाखाहरू बनाइरहेका छौँ। र अहिले चाहिँ नि हामीले यही कोभिड-19ले गर्दाखेरि हामीले धेरै चाहिँ सामग्रीहरू पनि खरिद गऱ्यौँ होइन। जस्तै अब तपाईँको चाहिँ अक्सिजनहरू लगायत त्यो अरू के भन्छ त्यो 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 सबैलाई हामी चाहिँ अहिले स्वास्थ्य सूक्ष्म चाहिँ जिम्मा दिएका छौँ होइन। अब त्यसमा चाहिँ अहिले स्वास्थ्यको लागि हामीले जस्तै हाम्रो मेरो वडामा लगभग 90 जना चाहिँ हामी मेरो वडामा चाहिँ ऊ देखियो, पोजिटिभ देखियो होइन। तर मेरो वडामा 6 जना मान्छेको मृत्यु भयो। 6 जनाको मान्छेको 6 जना जति मृत्यु भयो। त्यो चाहिँ दुःख साथ भन्नुपर्दाखेरि अब किनभने उहाँहरूलाई हामीले बचाउने कोसिस गर्दा गर्दै हामीले उहाँहरूलाई चाहिँ गुमाउनु पर्यो। ठुलो पीडादायी हो यो।
वडा अध्यक्ष, जहाँ पनि हामीले के सुनिरहेका छौँ भने अहिले वडा अध्यक्ष त्यसै गरेर जनप्रतिनिधिहरूले अलि पक्षपातका कुराहरू पनि कता कता चाहिँ गर्नुहुन्छ भन्ने कुराहरू पनि सुन्छौँ। आफ्ना पार्टी नजिकका भएका व्यक्तित्वलाई अथवा चाहिँ वडावासीलाई अलि प्राथमिकता दिने भन्ने कुराहरू पनि कता कता सुन्छौँ भने के छ हजुर?
होइन, त्यो त अब कसरी भन्ने होला, तर मेरो वडामा त्यो छैन, मैले बिल्कुलै गर्दैन। कसैले त्यो लालछना आरोप लालछना त्यसले स्फुरण दियोस् मलाई, मसँग स्फुरण मागोस्, कसलाई मैले के गरेँ, हामीले वडाले कसले के गर्यो होइन, त्यो हाम्रो को चाहिँ नि फल्नाको मान्छे को मेरो मान्छे, त्यो चाहिँ दुई मत मसँग छैन।
तपाईँहरूको वडामा अब कर्मचारी त्यसै गरेर प्राविधिकहरूको स्वास्थ्यकर्मी लगायत सबैको पदपूर्तिका कुरा गर्नुपर्दा कतिको पद पूर्ति भएको अवस्था छ भनिदिनुहोस् न।
मेरो वडामा पदपूर्ति छ अहिले, छ अहिले।
अहिले चाहिँ छ। त्यसै गरी अब तपाईँहरूको आउने आर्थिक वर्षलाई विशेष कुन क्षेत्रले प्राथमिकता पाउँछ यस वडामा?
हाम्रो अब आउने आर्थिकमा वडा भन्दा हाम्रो समग्र वडामा पाउँछ, मेरो समग्र टोलमा पाउँछ। हामीले टोल विभाजन टोल टोलमा हामीले चाहिँ विकास राखेका छौँ। सबै समग्र टोललाई चाहिँ हामीले एकसाथ एकनाससँग चाहिँ हामीले बजेट विभाजन गरेका छौँ। र कोही टोलमा त अब आवश्यक छैन, तर कोही विकट टोलमा चाहिँ हामीले बजेट राखेका छौँ। हामीले कुनै पक्षपात गरेर राखेका पनि होइन, हामीले सहज वातावरणबाट सहज गरेर चाहिँ हामीले त्यो बजेट विभाजन गरेका छौँ।
सर, विभिन्न विकास निर्माणका कामहरू भइरहेका हुन्छन्, तपाईँहरू अनुगमनका लागि भनेर कतिको जानुहुन्छ ती ठाउँहरू?
हामी जान्छौँ, अनुगमन जान्छौँ, हामी पराधीन पठाउँछौँ, हामी पनि जान्छौँ। अनुगमन नगरेर त त्यहाँ हामी त अनुगमन नगरेर त त्यो त पासै गर्नु हुँदैन नि त्यो
फेरि उपभोक्ता समिति गठन गर्नु भनेको त भ्रष्टाचारलाई निम्ताउने हो भन्ने पनि कुराहरू आउँछ बेला बेलामा, हजुरले के मान्नुहुन्छ?
नै। त्यस्तो त अब खै हामी देखेका छैनौँ के होइन। हामी त अब सहज वातावरण छ, उपभोक्ता समिति गठन गरेर उपभोक्ता समितिको जिम्मा लगाएर ल तपाईँहरूको काम हो, तपाईँहरूको विकास हो, तपाईँले गर्नुहोस् भनेर जिम्मा दिएका छौँ र हामीले त अब त्यस्तो देखियो।
तपाईँहरूको ठाउँमा पर्यटकीय स्थलहरू पनि धेरै छन् भन्ने कुरा सुनेका छौँ होइन?
हाम्रो मेरो वडामा पर्यटकीय स्थल भन्ने हाम्रो चाहिँ नि छिल्लीकोट, पर्यटकीय स्थल छिल्लीकोट हो।
हजुर हजुर।
एउटा चाहिँ हाम्रो चाहिँ क्रान्ति सङ्ग्रहालय भन्ने हाम्रो सकरामा छ। यही दुई ठाउँ होला, हाम्रो धेरै त छैन होला।
सर, अब विपद व्यवस्थापनका कुराहरू पनि आउँछन्, बाढी पहिरोको चाहिँ यो सिजन पनि छ होइन सर?
आउँछन्।
विभिन्न आगलागीका कुराहरू विभिन्न, त्यसको लागि भनेर हाम्रो वडा कतिको अलर्ट भएको अवस्था छ, के छ भनिदिनुहोस् न।
त्यसको लागि त हामी एकदम त्यसको लागि हामी परिबद्ध छौँ एकदम। त्यसलाई चाहिँ हामीले कसरी नियन्त्रण गर्ने।
यो आर्थिक वर्षमा के कस्ता दुर्घटनाहरू निम्ते यस वडामा?
यो आर्थिक अहिले गएको आर्थिक वर्षमा, अहिले गएको आर्थिक वर्ष त्यति हाम्रो दुर्घटना भएन,
हजुर, केही पनि भएन, आग लागेका कुराहरू यताउता केही पनि भएन, त्यस्तो भइरहेको छैन।
केही पनि भएन त्यस्तो भइरहेको छैन।
त्यसै गरी अघि नै मैले वडा सदस्यसित पनि यो प्रश्न राखेका थिएँ, वडा अध्यक्षजी, भूमिहीन सुकुम्बासीका समस्याहरू पनि व्यापक छन् तपाईँहरूको भन्ने कुरा सुनेका छौँ होइन?
छन् हो।
अब सबैले लाल पूर्जा तुरन्तै पाउँछन् अथवा के हुन्छ, कस्तो हुन्छ, कस्तो लाग्छ हजुरलाई?
अब त्यो माथि अब के आदेश आउँछ हामीलाई होइन। अब सबै भूमिको जाने फारम सारम भएर हामी ठिक्क छ र हिँडेछौँ हामी होइन। अब नाफी ल्याउने, अमिन ल्याउने, जग्गा चाहिँ लाल पूर्जा दिने, त्यो प्रक्रिया अझै खै अब माथिबाट सुरु भएको छैन, हजुर पनि थाहै होला। अब त्यो भएपछि हामी तुरुन्तै गर्ने भएर आत्तिराखेको छौँ हामी त, झट्टै लाल पूर्जा हालेर लाइन पाए हुन्छ भने
सर, अहिले कोरोनाले गर्दा, कोभिड-19ले गर्दा जमघट हुन नपाउने भन्ने कुराहरू यताउता कुराहरू छ नि सर होइन?
हो।
तर ठाउँ ठाउँमा तपाईँको चाहिँ लुकीछोपी तपाईँको त्यस्ता क्रियाकलापहरू भइरहेछन् कि वडा कतिको सतर्क छ यी कुराहरूमा?
नै हामी सकत छौँ, हामी एकदम सक्रिय छौँ। हामी त्यो लुकीछोपी गरेर हामी गरेका पनि छैनौँ, गर्न दिए पनि छैनौँ। हामीले
अब के छ, वडामा आउने सेवाग्राहीहरूलाई
सेवा गरेर पनि हामी बन्द गरेका थियौँ। हामी ढोका सोका भित्र आउन दिनु थियौँ हामीले। अब भर्खर भर्खर अलिकति खोक्लो भयो भने सेवा गरेर भित्र आउने जाने, न त हामी झ्याल झ्यालबाट है तपाईँहरू बस्नुहोस् हामी पनि बस्छौँ भनेर उहाँबाट चाहिँ उहाँहरूले पनि सक्रिय बनाएको थियौँ र हामी आफू पनि सक्रिय भएको थियौँ, गऱ्यौँ हामी।
त्यस्तो गर्नुभएको थियो। अब युवालाई भनेर के कस्ता योजनाहरू छन् त आउँदा वर्ष आर्थिक वर्षमा वडाबाट हुने भनिदिनुहोस् न।
अब आउने गर्ने बजेट हाम्रा धेरै जस्तो अब पूर्वाधार छ,
हजुर,
धेरै जस्तो पूर्वाधार र अरू चाहिँ नि के सामाजिक
हजुर। त्यसै गरी अब तपाईँको युवाहरूलाई भनेर चाहिँ के छ, अब खेलकुदका कुराहरू, स्वरोजगारका कुराहरू पनि रहन्छन् नि, अब के छ वडा अध्यक्षजी हाम्रो
स्वरोजगारको कुरा त हामीसँग चाहिँ नि केही हामी बजेट त्यसको लागि हामी छुट्याएर राखेका छौँ। कृषिको लागि हामी बजेट ढिक्का छुट्याएर राखेका छौँ। अरू हामीले चाहिँ नि बजेट विनियोजन गरिसक्यौँ।
समग्रमा भन्नुपर्दा हाम्रो वडामा के समस्या देख्नु भएको छ तपाईँले? अब गर्नै पर्ने समस्या के छ अब चाहिँ?
हाम्रो वडामा गर्नै पर्ने समस्या भनेको बाटोघाटो तुरन्त हुनु पर्यो, स्कुल हुनु पर्यो, शिक्षा हुनु पर्यो, खानेपानी हुनु पर्यो। जस्तै हामीले छिलीकोटमा लगभग 1.25 करोडको चाहिँ योजना छ, त्यहाँ लिफ्टिङ खानेपानी हुँदैछ। धरमपानी टोलमा लिफ्टिङ खानेपानी हुँदैछ, खानेपानीको समस्या होइन। सिँचाइको समस्या यो चाहिँ गुहार खोला सिँचाइ अब ड्याम बन्दैछ, चेक ड्याम बन्दैछ। मूल चाहिँ कुलो हाम्रै 19 नम्बरमा छ, सिरको कुलो हाम्रो 19 नम्बरमा छ, त्यो कुलो पनि सुचारू हुँदैछ। अब मूल भनेको हामीले बाटा, पिच बाटो गाउँ गाउँमा पिच पुऱ्याउन पाए राम्रो हुन्थ्यो भन्ने आशा हो।
तपाईँहरू कार्यकालमा सबै कामहरू सम्पन्न गर्नुहुन्छ?
अब त्यति त ठ्याक्कै भन्न सक्दिनँ, केही केही त अरू आउने पिँढीले पनि दिनुपर्छ,
सकिन्न। अब फेरि तपाईँहरू कार्यकाल सिद्धियो भनेपछि आउँ भविष्यमा तपाईँ वडा अध्यक्षमै लड्ने सोच के छ वडा अध्यक्षजी?
त्यो त भविष्यले त बताउने हो। अहिले चाहिँ यो म यो गर्छु ऊ गर्छु भन्ने कुरा मैले त्यति भन्दैन।
हजुर।
त्यो त भविष्यले चाहिँ नि कस्तो परिस्थिति आउँछ, के परिस्थिति आउने हो, त्यो त भविष्यकोले देखाउने कुरा हो। त्यो
5 वर्षको कार्यकाल राम्रैसित बिताउनु भयो जस्तो लाग्छ हजुरलाई?
बिताएँ मैले 5 वर्ष पहिले पनि बिताएँ हुँ।
हजुर हजुर
म 54 सालको पनि वडा अध्यक्ष हो, 54 सालदेखि 59 सालसम्म मैले त बिताएँ।
हजुर।
अहिले चाहिँ 74 सालदेखि अब पनि बिताउँदैछु, अब 1 वर्ष बाँकी छ।
यसरी हामीलाई जानकारी दिनुभयो, यसरी समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आज हाम्रो महत्त्वपूर्ण कुरा नि हाम्रो चाहिँ यही चाहिँ राप्ती दर्पण मार्फत सबैले सुनाउने होला, सुनाउन पाइयो। हजुरलाई धेरै धन्यवाद।